तर इतिहासलाई पल्टाएर हेऱ्यो भने सिलगढी सुरु गर्ने नै हाम्रो गोर्खाली पुर्खाहरू रहेछ। त्यसले गर्दा हजुरहरूलाई बिन्ती छ, सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोस् ताकि चम्पासरी कसको नाममा थियो अनि कसरी बस्यो भन्ने कुरा सबैलाई थाहा होस्। चम्पादेवी राई भनेपछि अब हाम्रो गोर्खा समुदायबाट पर्छ। नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू, आज म यहाँ आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ हो सिलगढीको अति नै बिजी ठाउँ, जसलाई चम्पासरी मोड भनेर भन्छ। अनि मलाई धेरैले मेसेज गर्नुहुन्छ है, कतिजनाले कमेन्ट पनि देख्नु भएको होला हजुरहरूले। धेरैले भन्नुहुन्छ तपाईँले हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमको पुरानो भिडियोहरू, इतिहासहरू हाल्नुहुन्छ, तर हाम्रो सिलगढीमा पनि गोर्खाको धेरै पुरानो इतिहासहरू छ। कृपया गरेर तपाईँले केही इतिहासहरू खोजेर भिडियो बनाएर अपलोड गर्नुहोला भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो। कतिजनाले कल पनि गर्नुहुन्छ। अनि मैले अस्तिदेखि कोसिस गरिरहेको थिएँ हाम्रो सिलगढी वरिपरिका ठाउँहरूमा पनि हाम्रो गोर्खा पुर्खाहरूको धेरै यस्तो निशानीहरू छ। त्यसले गर्दा पनि आज म हजुरहरूको त्यही मेसेजको आधारमा है, तपाईँहरूको कलको आधारमा म यो ठाउँमा आएको छु। तपाईँले यो ठाउँ चिन्नु सक्नुहुन्छ, धेरैले देखेको पनि हो, चम्पासरी मोड भनेर हामी भन्छौँ। तर यो भिडियो यति साह्रो महत्त्वपूर्ण हो, हजुरहरूले पनि हेर्नुहोस् है। अनि इतिहास त्यस्तो डिटेलमा त म बताउन सक्दिनँ होला, र पनि मैले कोसिस गरेको अनुसार हजुरहरूलाई यो भिडियोमा चम्पासरीको एउटा इतिहास बताउँछु। हामीले हेऱ्यौँ भने पुरानो समयमा जब यो सिलगढी अहिलेको जस्तो व्यस्त सहर थिएन, त्यस समयमा हाम्रो गोर्खाली पुर्खाहरू मात्र थियो अरे यहाँनिर। घना जङ्गल है, यस्तो खुल्ला ठुलो बाटोहरू कहीँ थिएन अरे, दलदले पानीहरू छ्याप छ्याप भएको ठाउँ अनि धेरै बाघ भालु लाग्ने ठाउँ अरे सिलगढी। त्यस्तो समयमा पनि हाम्रो गोर्खाली पुर्खाहरू चाहिँ यो ठाउँमा बसेर यो ठाउँलाई संरक्षण गरेको रहेछ। त्यसले गर्दा हामीले अहिले इतिहास खोज्यौँ भने गुरुङ बस्ती भयो सिलगढीको, अनि प्रधान नगर भयो, यस्ता धेरै ठाउँहरू छ जहाँ हाम्रो गोर्खाली पुर्खाहरूले आफ्नो योगदान छोडिराख्नु भएको छ। त्यसरी नै आज म यो तपाईँहरूलाई चम्पासरीको आजको यो व्यस्त बजार सँगसँगै रोड सँगसँगै पुरानो इतिहास बताउन गइरहेछु। हजुरहरूलाई पक्कै पनि मनपर्छ होला, किनभने आफ्नो पुर्खाको निशानीहरू हो। यस्तो चिजहरूलाई हामीले मेटिएर जान दिनु हुँदैन। यो हाम्रो जमर्को पछि गएर हाम्रो भावी पिँढीहरूको लागि धेरै ठुलो इतिहास बन्न सक्छ, एउटा पुख्ता सबुत हुन सक्छ। त्यसले गर्दाखेरि हामीले जान्नु जरुरी छ। अनि जसले पनि म्यासेज गर्नुभयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। हजुरहरूको त्यो मेसेजको पहलमा नै मैले इतिहास खोज्ने कोसिस गरेको हो। म सुरुमै भन्न चाहन्छु, इतिहास हो, कहीँ कतै गल्ती हुनसक्छ, किनभने यो पुरानो कुराहरू मैले पनि देखेको होइन। मैले स्थानीय बासिन्दाहरूलाई, अङ्कल आन्टीहरूलाई सोधेर है, केही पढेर यो इतिहास निकालेको हो। यसमा केही गल्ती भयो भने म सुरुमै माफी चाहन्छु। आज हामीले देखिरहेका छौँ यो व्यस्त सहर, अनि धेरैलाई थाहा छैन होला चम्पासरी किन भन्छ भनेर। यो मोडबाट अगाडि जाँदैछु म, मिलन मोडपट्टि, जहाँ देवीडङ्गा पनि जान्छ, त्यो बाटो भएर म अगाडि गइरहेछु। त्यहाँ एकजना यस्तो व्यक्तिको फोटो देखाउँछु। म त्यो ठाउँमा फाइनली आइसकेको छु है, तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो हो हाम्रो चम्पासरी मोडबाट आउने बाटो। सिधा म यही बाटो भएर आएको हो। अनि म अहिले यहाँ खडा छु। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ केही अगाडि आएपछि यहाँनिर एउटा अति नै प्रख्यात काली मन्दिर छ। तपाईँहरू जसले पनि देख्नुभएको कमेन्ट गरेर भन्नुहोला। अनि काली मन्दिरको छेउमा हाम्रो एउटा यस्तो व्यक्तिको शालिग छ है, स्ट्याचु छ। यही विषयमा आज हजुरहरूलाई मैले यो भिडियोमा के भन्नु, अब तपाईँहरूलाई जानकारी दिन खोजेको हो है। तपाईँहरूलाई मैले इतिहास बताउनु सँगसँगै यो मैले स्ट्याचु देखाउनु एकदमै जरुरी छ। यो इतिहास यो स्ट्याचु बेगर अधुरो छ। यो चम्पासरीको आज व्यस्त सहर कुनै समयमा जङ्गल थियो, त्यस समयमा यस्ता व्यक्तिहरूले चाहिँ यो ठाउँमा योगदान दिनुभएको हो। अनि म भन्न चाहन्छु, हामी सबैले चम्पासरी मोड चम्पासरी मोड भन्छौँ, तर किन भन्छ चम्पासरी मोड? धेरैलाई थाहा नहुन सक्छ। चम्पादेवी राई एकजना गोर्खाली परिवारको छोरी चम्पादेवी राई हजुरहरूले सुन्नुभएको थिएन होला। वहीँ चम्पादेवी राईको एउटा योगदानले गर्दाखेरि आज यो चम्पासरी मोड अनि चम्पासरी खडा भएको रहेछ। अब यो पनि मलाई हाम्रो एकजना अङ्कल हुनुहुन्छ चम्पासरीबाटै, जसको नाम चाहिँ मैले यहाँनिर मेन्सन गरिरहेको छु। उहाँको नाम हो रुद्र शर्मा अङ्कल है। उहाँकोबाट मैले धेरै इन्फर्मेसनहरू पाएँ। अनि यो स्ट्याचु चम्पादेवी राईको चाहिँ होइन। अब यहाँ अलिकति कहानीमा ट्विस्ट आउँछ है। उहाँको नाम हो जर्ज मल्बर्ट सुब्बा। अब जब चम्पासरी चम्पादेवी राईको नाममा हुनुपर्ने हाम्रो सबैको एउटा जिज्ञासा, तर यहाँ जर्ज मल्बर्ट सुब्बाको किन भयो भन्ने कुराहरू अब यहाँ क्वेसन आउँछ। अब यो विषयमा मैले अङ्कलहरूसँग जानकारी लिँदाखेरि चाहिँ उहाँहरूले धेरै पहल गर्नुभएको रहेछ। हाम्रो जो चम्पादेवी राई हाम्रो पुर्खा जो हुनुहुन्थ्यो उहाँको परिवारहरूलाई खोज्ने, उहाँको कन्ट्याक्ट नम्बर है, उहाँको इन्फर्मेसनहरू लिने धेरै कोसिस गर्नुभएको रहेछ। तर उहाँहरूले नपाउँदाखेरि चाहिँ अन्तमा गएर उहाँहरूले जर्ज मल्बर्ट सुब्बा, उहाँ पनि एउटा यस्तो व्यक्ति हो, उहाँको साल, जन्म है, मृत्यु साल पनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँको अब यहाँ कसरी फेरि स्ट्याचु खडा भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यस समयमा म्युनिसिपालिटीको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो अरे, अनि सिलगढीको फर्स्ट एमएलए उहाँ हुनुहुन्थ्यो अरे। अब हेर्नुहोस् त, हाम्रो सिलगढीमा पनि हाम्रो पुर्खाको पालादेखि नै यसरी जग बसालिएर आएको छ। अब सिलगढीको फर्स्ट एमएलए नै सुब्बा थिएछ, जो हाम्रो गोर्खाली समुदायबाट पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा त्यस समयमा चाहिँ बर्माबाट धेरै मानिसहरूलाई चाहिँ खेदो गरेको थिएछ त्यहाँबाट है, लखेटिएको थिएछ। त्यो सबै मानिसहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा ठाउँमा राखेको थिएछ, जसलाई चाहिँ बर्मा बस्ती भन्थेछ। अनि त्यो बर्मा बस्ती बसाउने व्यक्ति पनि उहाँ नै हुनुहुन्थेछ, हाम्रो जर्ज मल्बर्ट सुब्बा। उहाँले नै यो बर्मा बस्तीको जग बसालेको थिएछ। जति पनि भागेर आउनुभएको थियो उहाँहरूलाई त्यहाँ राखेको थिएछ। त्यसले गर्दा पनि अहिले तपाईँहरूले सिलगढीमा सुन्नुभएको होला है, अहिले पनि छ बर्मा बस्ती, तपाईँहरूले कसैलाई सोध्नु पनि सक्नुहुन्छ। अब यस्तो पुरानो इतिहासहरू, तर अब हेर्नुहोस्, अब अहिले हामीले यहाँनिर कतिवटा कुरामा धेरै धोका खान्छौँ, फेसिलिटी पाउँदैनौँ। तर इतिहासलाई पल्टाएर हेऱ्यो भने सिलगढी सुरु गर्ने नै हाम्रो गोर्खाली पुर्खाहरू रहेछ। त्यसले गर्दा हजुरहरूलाई बिन्ती छ, सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोस्, ताकि चम्पासरी कसको नाममा थियो अनि कसरी बस्यो भन्ने कुरा सबैलाई थाहा होस्। चम्पादेवी राई भनेपछि अब हाम्रो गोर्खा समुदायबाट पर्छ अनि उहाँले दिनुभएको यो जमिनको योगदानमा चम्पासरी मोड है, चम्पासरी भनेर चाहिँ यसरी नाम उच्चारण भएको रहेछ। तर अब यो कतिजनालाई थाहै नभएको कुरा हो। त्यसले गर्दा मैले सबै भिडियोहरू समेटेर चाहिँ एउटै भिडियोमा देखाउन सक्दिनँ। अब नेक्स्टमा म हाम्रो प्रधान नगरको अनि त्यसको बादमा फेरि गुरुङ बस्तीको यो दुईवटा इतिहास मैले प्रिपेयर गर्दैछु। नेक्स्ट भिडियो हाम्रो प्रधान नगरको आउँछ है। तपाईँहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। उहाँको यो इतिहास आज हामीलाई थाहा पनि भयो, चम्पासरी मोड अनि चम्पासरी किन भनियो भन्ने कुरा। अब यो शालिग निर्माण गर्नुमा जति पनि चम्पासरीका लोकल हाम्रो अङ्कल आन्टीहरू, दाजुभाइ जति पनि अब त्यहाँनिर बसोबासो गर्ने हाम्रा गोर्खाली परिवारहरू हुनुहुन्छ, उहाँहरूले पहल गर्नुभएको रहेछ। तर बादमा गएर फेरि खुसीको कुरा है, गुरुङ बस्तीका युथहरूले पनि यो ठाउँलाई चाहिँ फेरि उहाँहरूले पनि इनिसिएटिभ लिएर चाहिँ सबैको एउटा एकजुट मेहनतले गर्दा चाहिँ यो स्ट्याचु बनिएको रहेछ। अति नै खुसीको कुरा हो, हामी सबै गोर्खालीहरू यसरी एक भएर अगाडि बढेर कुनै पनि कार्यहरू सुचारू रूपले गऱ्यौँ भने हरेक चिजहरू हामीले एचिभ गर्न सक्छौँ है, पाउन सक्छौँ। आज हजुरहरूलाई मैले यो देखाएँ। अनि यहाँनिर जुन हाम्रो स्ट्याचु अनावरण गरियो, स्ट्याचु अनावरण गरेको डेटहरू त्यहाँ तपाईँहरूले अघि पढिहाल्नुभयो होला है, देखिहाल्नुभयो होला। त्यसले गर्दा मैले जुम गरी गरी देखाएको थिएँ। त्यो अनावरण गरेको दिन चाहिँ उहाँको नातिहरू पनि आउनुभएको थियो अरे। उहाँको नातिहरू चाहिँ अहिले सालबारीमा एउटा स्कुल छ जो उहाँको नाममा बनिएको छ, जर्ज महबर्ट स्कुल। उहाँ एउटा शिक्षकको रूपमा काम गर्नुहुँदो रहेछ। उहाँहरू पनि त्यस दिन आउनुभएको थियो अरे।
आज हजुरहरूलाई मैले यो सम्पूर्ण जानकारी दिने कोसिस गरेँ। यसमा धेरै इतिहासहरू अझै छ खोज्नु, तर अब कतिवटा कुराहरू पाइँदैन है। मैले धेरै कोसिस गर्नुको बादमा यति सङ्कलन गर्न सकेँ। हजुरहरूलाई पनि यस विषयमा अझै केही थाहा छ भने सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई हाम्रो प्रधान नगरको अनि गुरुङ बस्तीको लिएर आउनेछु। धन्यवाद।